साथीहरू नमस्कार। मसँग 10 लाख रुपियाँ छ। यो 10 लाख रुपियाँ चाहिँ मैले कहाँ लगानी गर्न सक्छु होला? धेरै साथीहरूले हामीलाई यस्तो प्रश्न सोध्नुहुन्छ अनि म बडो कन्फ्युजनमा पर्छु, कहाँ लगानी गर्नुहोस् भनौँ 10 लाख रुपियाँ। त्यसैले त्यस्ता साथीहरू जसलाई यस्तो क्वेसनको एन्सर चाहिएको छ, म मेरो विचारमा मेरो आइडिया अनुसार तपाईँसँग सेयर गर्छु। यो आइडियाले तपाईँलाई यो पनि आइडिया हुनेछ कि तपाईँले अब आफ्नो इन्भेस्टमेन्टलाई कसरी डाइभर्सिफाई गर्न सक्नुहुन्छ अथवा स्मार्टली कसरी प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो जुन पैसा छ यो पैसा तपाईँले डेली खर्च गर्ने पैसा होइन र यो पैसा नभइकन तपाईँ चल्नुहुन्छ भन्ने पनि छैन। अब तपाईँलाई एउटा इन्सुरेन्सको एजेन्ट भेटियो भने यो सबै पैसा इन्सुरेन्स गर भन्छ, कोही ब्याङ्कमा फिक्स डिपोजिटवाला मान्छे भेटियो भने सबै फिक्स डिपोजिटमा हाल भन्छ, तपाईँ सेयर मार्केटवाला कोही मान्छे रहेछ भने सबै पैसा सेयर मार्केटमा हाल बाउ बनाउँछु भन्ला, अथवा अलग अलग मान्छेहरूका अलग अलग, कसैका इन्ट्रेस्ट होलान् कसैका नहोलान्, तर कमसेकम उनीहरूका आफ्ना आफ्ना आइडियाका अनुसार भन्छन्। तर हामीले जति पनि कुरा भन्छौँ त्यो पर्सनल फाइनेन्समा सबभन्दा बेस्ट टु बेस्ट के हुनसक्छ त्यसलाई आधार बनाएर भन्ने हो। सबैको ठाउँमा यही सेम केस युज हुन्छ भन्ने छैन, तर मोस्टली धेरै जसोको केसमा चाहिँ यो प्रयोग हुनसक्छ र तपाईँ आफूले हेर्नुहोला, चेक गर्नुहोला। सबभन्दा सुरुमा त यो 10 लाख रुपियाँ छ भने यसमा दुई चार चिज गर्न सक्नुहुन्छ। सुरुमा त तपाईँ यो 10 लाख रुपियाँ छ, एउटा मानव 10 लाख रुपियाँ विदेशबाट लिएर फर्किनु भयो, तपाईँसँग अहिले 10 लाख रुपियाँ छ, एउटा बिजनेस गर्छु भनेर एउटा 10 लाख रुपियाँ 10-12 लाखको अझ 2 लाख रुपियाँ लोन खोजेर एक ठाउँमा व्यापार सुरु गर्नुभयो क्या, फेरि त्यो पनि गर्न सक्नुहुन्छ, आइडिया नै गर्न सक्नुहुन्छ, गर्छन् मान्छेले तपाईँलाई त्यही आइडिया दिन सक्छन्। अर्को के हुनसक्छ, तपाईँ आउनुभयो एउटा कोही 10 लाख रुपियाँबाट सानो जग्गा पाइँदो रहेछ, पाइन्छ कहीँ कहीँ, पाइँदैन भन्ने सोच्नु भएको छ भने कहीँ पाइन सक्छ भने 10 लाख रुपियाँ यो सबै जग्गा लगाएर हालिदिन्छु कि भनेर सोच्नु पनि सक्नुहुन्छ। होइन यो पैसा चुपचाप अहिले ठिकै छ नि त, कहीँ लगाएर फिक्स्ड डिपोजिटमा राखिदिइराखौँ न त अहिले भनेर सोच्नु पनि सक्नुहुन्छ। अब तपाईँलाई केमा चाहिएको छ, लाइफ इन्सुरेन्स गरौँ न त, यतिको पैसाको एकैचोटि लिने इन्सुरेन्स पनि पाइन्छ भनेर गर्न पनि सक्नुहुन्छ। सबै चिजहरू आफ्नो ठाउँमा फेरि खराबै चाहिँ होइनन्, तर तपाईँ सबै पैसा लगाएर त्यही मात्रै काम गर्नुभयो भने हुनसक्छ तपाईँको त्यो डिसिजन गलत। त्यसैले हामीलाई अब अलिकति छुट्यायौँ। कसरी छुट्यायौँ भन्दाखेरि यसलाई हामीले नर्मल्ली तपाईँलाई मैले 5वटा ठाउँमा छुट्याउनुको लागि आइडिया अथवा सजेसन दिन्छु म। बेसिकली तपाईँसँग त्यो 10 लाख छ, 10 लाख मात्रै हो र त्यो पैसा तपाईँले अहिले तपाईँलाई चाहिने होइन, त्यसलाई तपाईँले सेफ तरिकाले कहीँ राख्न चाहनुहुन्छ। एउटा इमर्जेन्सी फन्ड, अर्को एसआइपी, अर्को स्टक मार्केट, तपाईँ स्टकमा पनि गर्न चाहनुहुन्छ भने, अर्को स्किल बिजनेस, स्किल अथवा बिजनेस, अब अर्को क्यास। अब यो डिटेलिङमा हामी जान्छौँ। यसको अगाडि चाहिँ यो भने के हो, यसले कसरी काम गर्छ त्यसमा चाहिँ। अब सुरु गरौँ इमर्जेन्सी फन्डबाट। इमर्जेन्सी फन्ड भनेको के हो? यो इमर्जेन्सी फन्डको एउटा रुल्स पनि छ, जस्तो कि तपाईँको मन्थली एक्सपेन्सेस जति छ त्यसको आधारमा अगाडि आउने 3 महिना अथवा 6 महिनाको तपाईँसँग पैसा हुनुपर्छ, जसलाई इमर्जेन्सी फन्ड भन्छ। मानौँ फर इक्जाम्पल तपाईँको मन्थली 20,000 रुपियाँ खर्च हुन्छ भने यो 20,000 भनेको एक महिनाको भयो, 6 महिनाको 1,20,000 रुपियाँ चाहिँ तपाईँको खर्च हुने भयो। त्योभन्दा बढी हुन्छ भने त्यो यो चाहिँ खास बेसिक फर्मुला, बेसिक रुल संसारभरि मान्ने त्यो हो। इमर्जेन्सी फन्ड भनेको तपाईँलाई जति बेला इमर्जेन्सी पऱ्यो, मानव फर इक्जाम्पल कसै केही कारणले गर्दाखेरि चाहिँ हस्पिटलाइज हुनु पऱ्यो, केही कारणले गर्दा त्यो पैसा चाहियो, त्यसले चाहिँ घाटा पर्नेवाला, घाटा भन्नाले अप्ठ्यारो पर्नेवाला छ भने यस्तो सिचुएसनमा बचाउनको लागि इमर्जेन्सी फन्ड हो। अब हामीले यहाँनिर समेटेका छैनौँ, जस्तै तपाईँसँग हुनैपर्ने एउटा हेल्थ इन्सुरेन्स, अर्को टर्म इन्सुरेन्स लिइराख्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्स पनि गर्न सकिन्छ, नसकिने भन्ने कुरा छैन। तर एकदम बेसिक तपाईँसँग 10 लाख रुपियाँ मात्रै छ, अब यसलाई नै गरौँ भन्दाखेरि चाहिँ मैले यो लिएर आएँ। अब इमर्जेन्सी फन्डमा तपाईँले 2 लाख राख्नुभयो, तलमाथि थोरै यताउता हुनसक्छ, तपाईँको खर्च महिनाको कम छ भने, जस्तै महिनाको 10,000 मात्रै तपाईँको खर्च हुन्छ भने यो 1 लाख मात्रै या तपाईँ 60-70 हजार 80 हजार मात्रै राख्नुभयो भने पनि केही फरक परेन। मतलब तपाईँले जागिर गर्दै गरेको जागिर झ्याप्पै गयो, इमर्जेन्सी फन्डको अर्थ त्यो पनि हो। अझ गर्दै गरेको जागिर गयो, तपाईँले 2-4 महिनालाई अब रेगुलर आउने पैसै छैन भने त्यो अवस्थामा के गर्ने त? त्यो अवस्थामा नि इमर्जेन्सी फन्ड काम लाग्यो। यो सिचुएसनको लागि चाहिँ यो अहिले हामीले जुन कुराकानी गर्दैछौँ यो 10 लाख तपाईँ जब गर्दै हुनुहुन्छ, तपाईँले पैसा कहीँबाट कमाउनुहुन्छ, त्यो अवस्थाको है। यो फेरि तपाईँको खाने पैसै छैन भने त यो फेरि यो खानामै सकिन सक्छ, बेसिक नेसेसिटीको चिजहरूलाई नै सकिन सक्छ होइन। अर्को छ यो एसआइपी। एसआइपी भनेको दुई टाइपका हुन्छन्। तपाईँ 3 लाख रुपियाँ जो एउटा मन्थली रूपमा राख्ने हुन्छ, एसआइपी भनेर यसलाई कसरी बुझौँ भने म्युचुअल फन्डहरूमा गरिने लगानी। यो एसआइपीमा डाइरेक्ट तपाईँको ओपन इन्डेड म्युचुअल फन्ड नहुन सक्छ, यसमा क्लोज इन्डेड पनि हुनसक्छ, सरकारी बोन्डहरू पनि तपाईँले किन्न सक्नुहुन्छ। भनेको यो कस्तो भन्दा तपाईँको रेगुलर बिस्तारै बिस्तारै तपाईँको पैसा बढ्दै जान्छ, तपाईँले त्यहाँ लागेको पैसालाई त्यसले कमाएको ब्याजलाई फेरि इन्भेस्ट गर्दै जानुहुन्छ, यो पैसा तपाईँले चलाउनुहुन्न।
एकैचोटि पनि एसआइपीको युनिटहरू किन्न पाइन्छ, ओपन इन्डेडमा पनि, क्लोज इन्डेड जुन हुन्छ त्यसमा पनि किन्न पाइन्छ। क्लोज इन्डेड त केही वर्षपछि सकिन्छ, ओपन इन्डेड सकिँदैन। त्यसैले एकैचोटि यदि किन्न पनि पाइयो र मन्थली रूपमा तपाईँले फेरि त्यसमा रिकरिङ रूपमा सेभिङ गर्दै जान पनि सक्नुहुन्छ। यो एसआइपी र एसआइपी जस्तै अरू पनि हुनसक्छ, सिआइटी हुनसक्ला। सिआइटीमा एसआइपीकै फर्ममा त हो, एसआइपी पनि हामीले कुरा गर्छौँ दुई टाइपका हुन्छन्, एउटा चाहिँ इक्विटी हुन्छ, एउटा चाहिँ डेप्ट हुन्छ। डेप्ट भनेको ऋणमा गर्ने लगानी, जुन एसआइपीले ऋण दिन्छ अरूलाई, यसको लगभग लगभग फिक्स्ड हुन्छ। अहिलेसम्मको हिसाबमा हेर्दाखेरि 8%, 9%, 10% रिटर्न दिया देखाएको छौँ हामीले। त्यो हिसाबमा हेर्दाखेरि यो भयो भने इक्विटी फन्ड पनि ठिकै, त्यसमा पनि 10-12% आउला भन्ने हामी आशा गरौँ। अब सिआइटी चाहिँ किन राख्यो भने यसलाई पनि फ्र्याक्सन गरेर यसको पनि केही पर्सेन्ट निकालेर राख्न सकिन्छ, तर मन्थली गर्दाखेरि चाहिँ सिआइटीहरू हुन्छ। हामीले एसआइपीमा एउटा एसआइपी सिआइटीलाई पनि एसआइपीभित्र राख्ने गर्छौँ हामीले, मैले राख्ने गर्छु, किन भन्दा यो एउटा नर्मल सेभिङको प्याटर्न भयो भएर। तर यहाँनिर चाहिँ हामीले हामीसँग 10 लाख छ, झ्याप्पै जम्मा गर्नुपर्ने छ, त्यो कारणले गर्दाखेरि मैले यसलाई एसआइपीलाई म्युचुअल फन्ड र ओपन एन्डेड म्युचुअल फन्ड किन्नमा चाहिँ यसलाई राखेँ। अब सिआइटीहरूमा चाहिँ एउटा फिक्स रिटर्न हुन्छ, फिक्स रिटर्न हुँदैन तर पनि कमसेकम 5-6%, 7%, 5.5% यसको आधारमा हुन्छ। सेफ हुन्छ, फिक्स्ड भन्नुभन्दा पनि सेफ रिटर्न हुन्छ, तर रिटर्न कन्फर्म हुन्छ यिनीहरूमा। अब एसआइपीमा कति पर्सेन्ट भन्छ हुन्छ भन्ने चाहिँ छैन, कहिले दिँदै नदेला कहिले देला। त्यो भएर एसआइपी पनि कमसेकम दुईवटा टाइपको, एउटा डेप्टवाला एउटा इक्विटीवाला, एउटा मिक्स पनि हुन्छ, तिनीहरू मिलाएर लिन सकिन्छ। यसलाई मैले छुट्याउनुको लागि मात्रै आज हामीले काम गरिरहेछौँ। अर्को चाहिँ स्टक मार्केटको लागि तपाईँले कमसेकम 2 लाख रुपियाँ छुट्याउन सक्नुहुन्छ। छुट्याउनु कुरा हो, अब यसमै कसरी गर्ने भनेर त सिक्नु पर्यो, नसिकिकन यत्तिकै 2 लाख लगाएर म हालिदिन्छु भनेर भएन। यसको लागि स्टक मार्केट सिक्नुहोस्, स्टक मार्केटमा लगानी गर्नुहोस्। मतलब तपाईँसँग 10 लाख छ, स्टकमा काम गरेर मान्छेले भएभरको पैसा ल्याएर यहीँ स्टक मार्केटमा हालिदियो भन्ला, त्यो गर्नु मूर्ख्याइ हुनसक्छ। त्यसैले कमसेकम यसको लागि तपाईँले 2 लाख छुट्याउन सक्नुहुन्छ र 2 लाखमा अब तपाईँ त्यसमा ट्रेड गर्न सक्नुहुन्छ या लङ टर्म इन्भेस्टमेन्टको लागि राख्न सक्नुहुन्छ। तपाईँ ट्रेडमा इन्ट्रेस्ट छ, आइडिया छ, जानिन्छ, टाइम छ भने ट्रेड गर्न सकियो होइन। हाम्रा धेरै साथीहरू त विदेशमा बस्नुहुन्छ या दिनभरि जागिर गर्नुहुन्छ, तपाईँलाई त्यो फुर्सद छैन, आइडिया पनि त्यति छैन भने यो अवस्थामा चाहिँ तपाईँले फेरि त्यसलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा राख्न सक्नुहुन्छ। कुनै राम्रो कम्पनीको स्टक लामो समयको लागि किनेर छोडिराखेपछि आनन्दै भयो, ढुक्कै भयो, त्यो गर्न सकिन्छ स्टक मार्केटमा। अब अर्को छ स्किल अथवा बिजनेस। यो सबैभन्दा बेस्ट हो, सबैभन्दा बेस्ट। अब अरू पनि हामीले 10 लाख रुपियाँ मात्रै छ, अरूमा पनि हामीले राखिराखेकै छौँ, होइन भने सबै पैसा यसमै मात्रै खनाए पनि हुने टाइपको हो यो चाहिँ। बरु अरूमा जति रिस्क होला यसमा कम हुनसक्छ। फेरि यसमा पनि बिजनेसमा भन्न सकिन्न, स्किलमा हामी धेरैलाई के लाग्छ भने मैले स्किलमा खर्च गर्ने नै होइन, स्किल भने आफै लखरा लखरा स्कुलमा सिकियो, त्यो होइन। तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा अझै माथि जानको लागि सिकिने स्किल, तपाईँ जुन बिजनेस गर्दै हुनुहुन्छ त्यो बिजनेसमा अझै बेटर गर्नको लागि सिकिने स्किल, यी स्किलहरू एउटा भयो भने अर्को चाहिँ अब तपाईँले सिम्पल स्किलमा तपाईँलाई त्यति इन्ट्रेस्ट छैन, बिजनेस गर्ने कुनै अपर्च्युनिटी छ, तपाईँलाई बिजनेस गर्नु छ भने तपाईँले 2 लाख रुपियाँ छुट्याएर एउटा बिजनेस सुरु गर्न सक्नुहुन्छ। सिम्पल। अब हेर्नुहोस्, तपाईँसँग 10 लाख रुपियाँ आज छ, कसरी सोच्न पर्यो, 10 लाख रुपियाँ छ, विदेशबाट आउनुभयो, एउटा क्याफे खोल्ने अपर्च्युनिटी छ, तपाईँको क्याफेको 10 लाख रुपियाँ पर्छ। 10 लाख रुपियाँमा एउटा मोफसलमा अलिकति काठमाडौँ पोखरा जस्ता धरान जस्ता मेन सिटीमा नभएर थोरै भित्रपट्टिका सिटीमा हुनसक्छ 10 लाख रुपियाँको एउटा क्याफे आउला, आयो 10 लाख रुपियाँमा त काठमाडौँ पोखरा पनि बन्ला। तर तपाईँसँग बिजनेस गर्नको लागि छुट्याएको पैसा जम्मा 2 लाख छ भनेको तपाईँको बजेट अब 2 लाख हो। अब तपाईँले 2 लाख रुपियाँ खन्याएर पैसा हालेर तपाईँले बिजनेस सुरु गर्नुहुन्छ। तपाईँको अरू पैसा सेभिङमा छ, सेभ छ, अरू पैसा इन्भेस्टमेन्टमा छ, तपाईँ अब रिस्कमा हुनुहुन्न, हाई पोटेन्सियल रिस्कमा। हाम्रा धेरै मान्छेहरूले गर्ने ठुलो एउटा गल्ती के हो भने विदेशबाट ल्याएको पैसा र त्यसमा अझै अलिकति थपेर बिजनेस सुरु गर्ने। बिजनेस 2-4 वर्ष चल्दैन, 1-2 वर्ष त झनै गाह्रो हुन्छ, 2-4 वर्ष चल्ला, 2-4 वर्षमा चल्ला, 1-2 वर्ष गाह्रो हुन्छ, 5-6 महिना त के आशै नगरौँ कतिपय बिजनेसको चल्दै गरे बिजनेस छ भने आफूले मेसाउनु पाइन सकिन्छ। अब यस्तो अवस्थामा के हुन्छ, फेरि फ्रस्ट्रेट भएर मान्छे फेरि विदेश जान्छ कि अर्को देश जानलाई कुद्छ, मेन पावरमा जान्छ। यो हुनुको पछाडिको रिजन त्यही हो कि हामीले भयभरको पैसा एकै ठाउँमा खनाइदिन्छौँ। जम्मा 2 लाख हालेर बिजनेस गऱ्यो, आफूसँग 10 लाख हो अरू छ भनेदेखि त्यो जुन पछाडिबाट आउने कन्फिडेन्स हुन्छ नि, त्यो कन्फिडेन्सले पनि हामीलाई बिजनेसमा ग्रो गर्नलाई हेल्प गर्छ। त्यसैले यो मैले बिजनेस भने स्किल, एआई स्किल सिक्न सक्नुहुन्छ तपाईँ, धेरै स्किलहरू छन्, तपाईँ फ्रिलान्सिङको लागि अरू स्किलहरू सिक्न सक्नुहुन्छ। यो स्किलहरूको लागि तपाईँले छुट्याउनुहोस्। अनि यो क्यास, तपाईँसँग क्यास हुनुपर्छ नर्मल सेभिङ अकाउन्टमा, जति बेला चाहे त्यति बेला निकाल्न मिल्ने गरेर। यदि केही अपर्च्युनिटी आइहाल्यो, मानव फर इक्जाम्पल तपाईँको कहीँनिर 1 लाख रुपियाँको एउटा यस्तो स्टक पाइयो, यस्तो सेयर पाइयो जुन केही दिनमा बेच्न पाइनेछ, एकदम सस्तोमा छ, अथवा कहीँनिर राम्रो लिक्विड गर्ने गरेर हाल्न पाइने पैसा पाइयो, या पछि आफूसँग क्यास छ तर यो पैसा चाहिँ कहीँ लगाइहाल्न पर्यो, क्यास आइरहेको छ भइराख्नु पर्यो तर इमर्जेन्सी फन्ड त हाम्रो इमर्जेन्सी नै भइहाल्यो। यो चाहिँ स्पेसल केसमा क्यास कतै लगाउनुको लागि लगाएको पैसा, राखेको पैसा। यसरी हामीले यसलाई डिभाइड गरियो भने अब हामी केबाट बस्न सक्छौँ? एउटा त कसैले हामीले भयभरको पैसा एकै ठाउँमा राख्यौँ, जस्तै मानौँ फिक्स डिपोजिट, आजभन्दा 8-9 वर्ष पहिला 13% फिक्स डिपोजिटमा रिटर्न थियो। अहिले आएर फिक्स डिपोजिटमा ब्याज कति दिन्छन्? 3%, 4%। भोलि अझै कम हुनसक्छ या बढ्ला, त्यो त्यसको कन्डिसनले फरक पर्छ। मानौँ भोलि धेरै मान्छेहरूले पैसा चाहिए, पैसा मागे र ब्याङ्कले पैसा धेरै, ब्याङ्कलाई धेरै पैसा चाहियो भने ब्याङ्कले धेरै पैसा धेरै ब्याज दिन्छ। अहिले त के छ, बिजनेस गर्नलाई कसैले पैसा लिँदैन, छैन, ब्याङ्कसँगै पैसा थुप्रिया छ भनेपछि ब्याङ्कले कम दिने भयो ब्याज। ब्याजले कसरी काम गर्छ बुझ्नु भएको छ नि? जब डिमान्ड धेरै छ लोनको, म जति पैसा तिरेर जति पर्सेन्ट ब्याज तिरेर भए पनि तपाईँसँगबाट लोन चाहियो भन्ने मान्छे आयो भने अब ब्याङ्कले जतिसुकै पैसा उसँग जति ब्याज लिन पायो भने जसले पैसा राख्छ उसलाई पनि धेरै ब्याज तिर्न पायो, ब्याङ्कले बिजनेस गर्ने त्यहीँबाट हो। यसरी चाहिँ काम हुन्छ। अब अहिलेको कन्डिसनमा चाहिँ त्यो छैन भनेको पुरै फिक्समा राख्ने कुरो भएन। भयभरको पैसा पुरै सेयर मार्केटमा लगायो भने भोलि सेयर मार्केटको भरोसा छैन। भयभरको पैसा सबै एसआइपी यो म्युचुअल फन्डमा हाल्यो भने कहिले रिटर्न देला नदेला पत्तो आत्तो अत्तो पत्तो केही छैन। भनेपछि हामीले यसलाई कमसे कम यति नै मात्रै चिजमा, योभन्दा अझै अझै बढाउनु पनि सकिन्छ अथवा यसलाई अझै खुम्चाउनु पनि सकिन्छ, तर कमसेकम एकै ठाउँमा नराखिकन यसलाई अलिकति डाइभर्सिफिकेसन भन्छ, अलिकति बढायो भने अझै राम्रो हुन्छ। यसका अलग अलग पार्टहरू छन्। यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, यो यसको त खासै धेरै ठुलो कुरो भएन। यसो पनि हामीले कोर्स बनाएका हुन्छौँ। कोर्स छ हाम्रो basic of share market investment, personal financial management, यसको कोर्स छ। यदि कोही विदेशमा छ, त्यसले नेपालमा आइपिओहरू भर्न चाहन्छ, नेपालको मार्केटमा स्टार्ट गर्न चाहन्छ भनेदेखि हामीले विदेशमा बस्ने साथीहरूलाई नेपालमा सपोर्ट पनि गर्छौँ। त्यसको लागि आसपासमा कतै नम्बर छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वे टु सक्सेसले, वे टु सक्सेस परदेशमा बस्ने नेपालीहरूका लागि पर्सनल फाइनेन्समा ग्रोथ गर्नलाई हेल्प गर्ने, सहयोग गर्ने अनि टुल्स उपलब्ध गराउने एउटा कम्पनी हो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। अरू कस्तो टाइपको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियो राख्न चाहन्छु। नमस्कार।